धेरैजना मित्रहरूले तपाईँ आउने म्यान पावर चाहिँ कुन हो, कन्ट्याक्ट नम्बर पाए हुन्थ्यो, हामी पनि त्यही म्यान पावरबाट आउनु पर्यो भन्ने कुराहरू धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो। अनि धेरैजना साथीहरूले आशा गरिराख्नु भएको रहेछ कि मैले चाहिँ म आउने म्यान पावर नम्बरको कन्ट्याक्ट दियो भने तपाईँहरू पनि त्यही म्यान पावरबाट आउँछु भन्ने चाहिँ धेरैको आशा रहेछ। अब म चाहिँ कुन म्यान पावरबाट आएँ या त बिना म्यान पावरबाट आएँ भन्ने कुराहरू तपाईँहरूलाई सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि म आएको म्यान पावरै नभइकन तपाईँहरू अरू अरू म्यान पावरबाट नि कसरी आउन सक्छ भन्ने कुराहरू, सबै कुरा मैले तपाईँहरूलाई केही आइडियाहरू, केही कुराहरू सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू च्याट्ट पारामा म आफ्नै जङ्सनतिर आइसकेको छु। यहाँ बस्दा चाहिँ अलिकति हल्का चिसो फिल भयो मलाई होइन, किनभने हिजो अस्ति कन्टिन्यू पानी परेको भएर अहिले घाम नलागेको ठाउँमा बस्दा चाहिँ लास्ट चिसो हुँदो रहेछ। घाम लागेको ठाउँमा बस्दा फेरि गर्मी हुन्छ। त्यही भएर आज लखर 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 हिँडेर भिडियो बनाउँछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुपर्ने हुन्छ। भिडियोलाई स्किप नगरी हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ है त। त्यही छ गाइजहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ तपाईँहरूलाई। मेरो रिक्वेस्ट नगरीसम्म तपाईँहरूले पनि मलाई हेल्प गर्दैन जस्तो लाग्यो मलाई। त्यही भएर रिक्वेस्ट चाहिँ गरिहाल्नु पऱ्यो। मेरो रिक्वेस्ट पनि के हो भन्ने कुरा तपाईँहरूले मेरो डेली भ्युवर्सहरूले त थाहा भएकै कुरा हो होइन। मेरो रिक्वेस्ट चाहिँ के छ भने गाइजहरू, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने डेली मैले यस्तो भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। मैले यो रिक्वेस्ट चाहिँ किन गरिरहेको छ भने मेरो भिडियोहरू म्याक्सिमम् साथीहरूले होइन, अनसब्सक्राइबर साथीहरूले हेर्नु हुँदो रहेछ क्या। तपाईँहरूले 75%ले, पहिला 75%ले अनसब्सक्राइबर साथीहरूले हेर्नुहुन्थ्यो भने मैले रिक्वेस्ट गर्दा गर्दा अहिले 72मा भएको छ होइन, झरेको छ 72। अझै पनि 72% साथीहरूले चाहिँ अनसब्सक्राइबर साथीहरूले हेर्नुहुन्छ। त्यही भएर मैले बारम्बार रिक्वेस्ट गरिराख्नुको कारण पनि त्यो हो क्या। तपाईँहरूले चट्ट लाएर सब्सक्राइब गरिदियो भने तपाईँहरूलाई पनि फाइदा, मलाई पनि फाइदा हो नि त होइन। तपाईँहरूलाई चाहिँ किन फाइदा भन्दाखेरि मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै क्लिक गरेर पनि हेर्न पाइयो होइन। अनि मलाई चाहिँ किन फाइदा भन्दाखेरि मलाई चाहिँ मेरो सब्सक्राइबर होइन, डब्लुएल लामा फ्यामिलीहरू बढ्छ। त्यही भएर हामीले एकतर्फी मात्रै फाइदा खोज्ने होइन कि दुईतर्फी सोचेर चाहिँ काम गर्नु पर्यो होइन। दुईतर्फी सोच्नु पर्यो क्या साथीहरू। तपाईँहरूलाई मात्रै फाइदा होइन कि मलाई मात्रै फाइदा होइन कि होइन, बराबरी होस् न। त्यही भएर चाहिँ मैले भनिरहेको हुन्छु बारम्बार। भन्दाखेरि तपाईँहरूको पनि अब कानै दुख्छ होला होइन, खालि यो मान्छेले कति बोले होला, पत्र पत्र कति त्यही रिक्वेस्ट मात्रै गरेको होला भन्ने पनि होला। त्यस्तो पनि नसोच्नु होला साथीहरू, किनभने मैले यस्तो भिडियोहरू बनाउँदै गर्दा तपाईँहरूकै लागि भिडियोहरू बनाइरहेको हो। मैले त मेरो लागि त होइन, होइन, तपाईँहरूलाई केही न केही कुरा थाहा हुन्छ कि भनेर हो यस्तो कुराहरू सेयर गरिरहेको। त्यही छ गाइजहरू, म आउने म्यान पावर चाहिँ के भन्नु यार, अब म आउने म्यान पावर चाहिँ सिधै भन्नु पर्दाखेरि साथीहरू, म आउने म्यान पावर चाहिँ छैन। योभन्दा 8 वर्ष पहिलाको कुरा हो है। योभन्दा 8 वर्ष पहिला चाहिँ कस्तो थियो भने रोमानिया आउनलाई चाहिँ अलिकति सजिलो थियो क्या, अहिलेभन्दा धेरै सजिलो भनौँ। कस्तो भने अब त्यति बेला त इन्डिभिजुअल आएको मान्छे हो म होइन, बिना म्यान पावरको, मात्र एजेन्टको हातबाट, एजेन्टको थ्रुबाट आएको हो। त्यो बेला कस्तो हुन्थ्यो भने दिल्ली एम्बेसीमा पनि, इन्डिया पनि जानै पर्दैन थियो क्या। कतिपय साथीले लान्थ्यो भने कतिपय चाहिँ जानै पर्दैन थियो। म पनि त्यहाँ जानै परेन। मेरो पासपोर्टहरू मात्रै, डकुमेन्टहरू मात्रै लगेर उनीहरूले एम्बेसीमा लगेर त्यतैबाट टाकटुक मिलाएर सेटिङ गरेर हुन्छ कसरी हुन्छ भिसा लगाएर ल्याएको हो उनीहरूले होइन। दिल्ली जानै परेन म चाहिँ। अनि फेरि मैसँग फ्लाइटमा आएको साथीहरू दुईजनालाई चाहिँ लग्यो, हामी दुईजनालाई चाहिँ लगेन क्या फेरि। अब त्यस्तो हुन्छ होइन। त्यो बेला एकदम इजी थियो, एकदम सजिलो थियो साथीहरू रोमानिया आउनुको लागि। अहिले चाहिँ लास्ट गाह्रो छ है। हो, त्यही भएर म आउने म्यान पावर चाहिँ छैन साथीहरू। अब म आउने म्यान पावर नभए पनि तपाईँहरू रोमानिया आउँदा चाहिँ अहिले कस्तो तरिकाले आउन सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म यो भिडियोमा सेयर गर्दैछु। आफूले जानेको बुझेको कुराहरू होइन, तपाईँहरूलाई आइडियाहरू दिँदैछु म। किनभने अहिले धेरैजना मान्छेहरू धेरै थरीको म्यान पावरबाट आएर कति मान्छेले दुःख पाइरहेछ क्या।
पक्कै पनि तपाईँहरूले मेरो हिजो अस्तितिरको भिडियोहरू पनि कन्टिन्यू हेर्दै जानुभएको भ्युवर्सहरू हुनुहुन्छ भने तपाईँहरूलाई थाहा भएको कुरा हो। मैले हिजो अस्तितिर पब्लिस गरिसकेको छ, रोमानियामा चाहिँ ल्याएर त्यत्तिकै यसरी होस्टेलमा लगाएर थन्काएर राख्छ भनेर हाइलाइट्स भिडियोहरू पनि देखाइसकेको हो। कतिले हेर्नुभयो भने थाहा भयो होला, हेर्नु भएको छैन भने तपाईँहरूलाई थाहा छैन होला होइन। त्यही भएर धेरै दुःख पाइरहेछन् अहिले अनेक थरीको मेन पावरबाट, धेरै थरीको मेन पावरबाट धेरै मान्छेहरू आएर अहिले दुःख पाइरहेछन् होइन। कतिलाई बस्दा बस्दा इलिगल पनि बनाइरहेछ। यहाँ आइपुग्यो मेरो जङ्सनमा साथीहरू। त्यसरी दुःख पनि पाइरहेछ, कतिले सुख पनि पाइरहेछ। 50%ले सुख पाइरहेछ भने 50%ले दुःख पाइरहेछ। त्यही भएर एकदम ध्यान दिएर आउनुपर्ने कुरा चाहिँ के छ भने साथीहरू, जो कोही जुन पाए त्यही मेन पावरबाट चाहिँ आउनु भएन क्या। तपाईँ हामी सुरुमा एप्लाई गर्ने बेलामा चाहिँ एउटै मात्र मेन पावरमा नगइकन धेरै थरीको मेन पावर जाने होइन। कुन मेन पावरले कस्तो काम गर्छ, 100% काम गर्छ कि गर्दैन, अनि त्यो मेन पावरमा डिमान्ड छ कि छैन, त्यो कुराहरू बुझेर मात्रै एप्लाई गर्नुपर्ने हुन्छ होइन। अनि त्योभन्दा पहिला त्यो मेन पावरले रोमानियामा मान्छेहरू पठाएको छ कि छैन, त्यो कुराहरू बुझेर मात्रै काम गर्नुपर्छ। यदि पहिल्यैदेखि पठाइरहेको मेन पावर भने त जसरी भए त्यसले पठाउँछ नै होइन। यदि फडा मेन पावर होइन, काम चाहिँ नगर्ने, ठुल्ठुलो आशा मात्रै देखाउने, ठुल्ठुलो डिमान्ड मात्रै देखाउने, तर डिमान्ड नै नभएको डिमान्डलाई फटा कुराहरू गरेर यस्तो उस्तो यहाँ दुनियाँ दिवाना देखाएको भए चाहिँ त्यो मेन पावरले चाहिँ 100% काम गर्दैन हो। हामीले सुरुमा एप्लाई गर्ने बेलामा 100% काम गर्ने मेन पावर छान्नु पर्यो। पैसा त अब लागत जसरी भए पनि जुनसुकै मेन पावरबाट आउँदा नि त्यति नै तिर्नुपर्ने हो, अलिकति घटी बढी होला त्यति मात्रै हो, नत्र कामै नगर्ने मेन पावरबाट एप्लाई गरे पनि त्यति नै तिर्नुपर्ने हो। 100% काम गर्ने मेन पावरबाट एप्लाई गरे पनि त्यति नै तिर्नुपर्ने हो। त्यही भएर चाहिँ हामीले छान्नुपर्ने भनेको एकदम जेन्युन मेन पावर होइन, 100% काम गर्ने मेन पावर छान्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ आउनुभयो भने तपाईँहरूलाई आउने बित्तिकै काम पाउँछ होइन, आउने बित्तिकै काम लाउँछ अनि आउने बित्तिकैदेखि कमाइ गर्न सुरु गर्न सक्नुहुन्छ। यदि अलिकति डिफ्रेन्ट मेन पावर होइन, अलिकति फ्रड मेन पावरबाट एप्लाई गऱ्यो भने तपाईँ हामी नेपालदेखि यहाँ रोमानिया त ल्याउँछ, ल्याइसकेपछि कम्पनीमा लानु कता न कता उतातिर सिधै लगेर होस्टेलमा लगेर थन्काइदिन्छ। होस्टेलमा लगेर खाँदा बस्दा खाँदा बस्दा गर्दा गर्दा तपाईँहरूको भिसाको डेट पनि सक्छ। भिसाको डेट सकिसकेपछि इलिगल भन्छ। इलिगल भइसकेपछि नेपाल जाऊ, नेपाल जानु बाहेक अरू उपाय छैन भन्ने कुराहरू पनि छ। मलाई त्यस्तो मान्छे पनि कन्ट्याक्टमा आएछ क्या। हो, त्यही भएर तपाईँहरूलाई पनि त्यस्तो होला। म आउने मेन पावरको कन्ट्याक्ट नम्बर तपाईँहरूले नपाए पनि, मैले दिन नसके पनि होइन, तपाईँहरूले राम्रो मेन पावर छानेर मात्रै एप्लाई गर्नु होला साथीहरू, नत्र धेरै दुःख पाइरहेछ यहाँ रोमानियामा। पहिला जस्तो छैन। पहिला हामी आउने बेलामा प्रशस्तै काम पाउँथ्यो होइन, जस्तै अहिले जस्तो रिलेसनसिपको सिस्टम पनि थिएन। पहिला हामी जस्तै एउटा कम्पनीमा एउटा काम मन परेन भने फुत्त निस्केर लगेज सगेज बोकेर आफ्नै पाराले जान मिल्थ्यो, अनि आफ्नै पाराले काम खोजेर अर्को कम्पनी काम जोइन गर्न पाउँथ्यो होइन। अनि अर्को कम्पनीबाट नि फेरि सजिलै हाम्रो टिआरसीहरू डकुमेन्टहरू बन्थ्यो, त्यस्तो सिस्टम थियो। अहिले त्यस्तो छैन साथीहरू। हामी काम चेन्ज गर्नको लागि पनि गरिरहेको पुरानो कम्पनीबाट पर्मिसन लिनुपर्ने हुन्छ, उनीहरूलाई नसोधिकन काम चेन्ज गर्न मिल्दैन होइन। अनि सोधेर रिलिज पेपर दिन्छ कि दिँदैन त्यसमा पनि फेरि राम्रोसँग कुरा गरेर होइन रिलिज पेपर लिएर मात्रै काम चेन्ज गर्नुपर्ने हुन्छ। अनि फेरि अर्को कम्पनी गएर फेरि अर्को कम्पनीबाट टिआरसी बनाइदिन्छ कि दिँदैन त्यो कुराहरू पनि कन्फर्म गरेर मात्रै जानुपर्ने हुन्छ। हो, अहिले काम चेन्ज गर्न पहिला जस्तो छैन साथीहरू। रोमानियामा एकदम गाह्रो छ। राम्रै कम्पनीहरू पऱ्यो भने राम्रैसँग काम चेन्ज गर्न सकिन्छ। यदि नराम्रो कम्पनी पऱ्यो भने रिलिज पेपर पनि दिएन भने चाहिँ गाह्रो हुन्छ काम चेन्ज गर्न। त्यही भएर पहिलाभन्दा धेरै गाह्रो छ साथीहरू। तपाईँहरूले मैले भनेको कुरा पत्याउनुहोस् नपत्याउनुहोस् त्यो तपाईँकोहरूको सोचाइमा भर पर्छ, आफ्नो ठाउँमा छ। मैले भनेको पत्याउनै पर्छ भन्ने पनि छैन, अब नपत्याउन नि पाइयो होइन, त्यो त तपाईँहरूको विचारको कुरा हो। मैले जे छ जस्तो छ त्यही कुराहरू गरिरहेको छु। अहिले फेरि काम पाउन पनि गाह्रो यहाँ रोमानियामा, किनभने वर्करहरू जताततै छ, टन्नै छ कामदारहरू होइन। अहिले काम पाउन पनि गाह्रो छ। काम पाए पनि अब राम्रो स्यालेरी पाउँदैन। अरूले छोडेर गएको कम्पनीहरू मात्रै होइन, काम मात्रै धेरै स्यालेरी चाहिँ थोरै, त्यस्तो काम मात्रै पाउँछ। हो, त्यही भएर गाह्रो छ, काम पाउन नि गाह्रो छ, स्यालेरी राम्रो पाउन नि गाह्रो छ। अनि काम पायो भने काम चाहिँ धेरै, स्यालेरी चाहिँ थोरै, त्यस्तो कम्पनीहरू मात्रै पाउँछ। त्यही भएर एकदम ध्यान दिनुपर्छ, एकदम विचार गर्नुपर्छ। मैले जे भने त्यो कुराहरू चाहिँ एकदम ध्यान दिएर आउनु होला साथीहरू। आफूले राख्नुपर्ने कुराहरू चाहिँ, कुनै साथीहरू त आज भोलि नै आउँदै हुनुहुन्छ होला, फ्लाइट होला होइन, भिसा लगाएर बसिरहेको होला। तपाईँहरू आउने बेलामा चाहिँ हामीले देखेको, हामीले सुनेको रोमानियामा चाहिँ जाने बित्तिकैदेखि कतिले कामै नपाउँदो रहेछ, होस्टेलतिर लगेर थन्काउँदो रहेछ, राख्दो रहेछ। हामी चाहिँ जाने बित्तिकै काम हुन्छ कि हुँदैन, हामीलाई खाना बस्नको फेसिलिटीहरू के छ, बेसिक स्यालेरी, ड्युटी our, TRC कार्डहरू बनाइदिन्छ कि दिँदैन, त्यो कुराहरू चाहिँ कन्फर्म गरेर आउनु होला है साथीहरू। यति कुरा चाहिँ कन्फर्म गरेर आउनुभयो भने तपाईँहरू केही न केही हुन्छ। यदि चुप लाएर भिसा लायो भनेर खुसी भएर चुप लाएर केही नभनिकन आयो भने चाहिँ गाह्रो पनि हुनसक्छ। त्यही भएर सकेसम्म मैले भनेको कुराहरू कन्फर्म गरेर आउनु होला। अनि केही गरी हामी नेपालदेखि रोमानिया त पुग्यो, पुगिसकेपछि काम पाएन, काम दिएन, केही गरी इलिगल भएर डिपोर्ट हुनु पऱ्यो भने हाम्रो जति हामीले लागत तिरेर गएको छ नि, त्यो लागत चाहिँ हामीले रिटर्न पाउनुपर्छ भन्ने कुराहरू पनि राखेर आउनु होला। त्यति गऱ्यो भने तपाईँहरूले ढुक्कै हुन्छ नि त होइन। यहाँ आएर काम पाए पनि नपाए पनि केही गरी नेपाल रिटर्न जानु पऱ्यो भने त्यो पैसा त हाम्रो फिर्ता पाउनु पऱ्यो। त्यो कुराहरू चाहिँ राखेर आउनु होला साथीहरू भन्दै आजको लागि छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, पक्कै पनि पुरा भिडियो हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला। अनि म आउने मेन पावर चाहिँ छैन साथीहरू, मैले नभएको कुरालाई नभएकै भनिहालेँ होइन। मैले हावातालमा तपाईँहरूले यो मेन पावर त्यो मेन पावर भनेर पनि भएन होइन, राम्रोसँग बुझेर आउनु होला। कतिपय साथीहरू म मेरो थ्रोबाट आउँछु, यसो मिलाइदिनु पऱ्यो, कसरी आउने के गरी आउने भन्ने कुराहरू धेरैजना साथीहरू छ, धेरै छ। अब के गर्नु होइन, अब म त्यस्तो एजेन्ट काम दलाली काम मैले गर्दैन। मैले चाहिँ सल्लाह सुझाव दिने हो, यहाँको बारेमा भनिदिने हो, यहाँ यस्तो छ उस्तो छ सबै कुरा सेयर गरिदिने हो। त्यही छ, आजको लागि पनि यति नै गरौँ होला। आजको भिडियो पुरा हेर्नुभयो भने बुझ्यो होला नि त केही न केही थोरै कुरा त होइन। त्यही भएर यति नै गरौँ होला, भिडियो लामो भइसक्यो होला। अझै पनि केही भन्न छुटेको अनि तपाईँहरूले सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला साथीहरू भन्दै, नयाँ साथीहरू हुनुहुन्छ भने WL लामा फ्यामिली बनिदिनु होला सब्सक्राइब गरेर। अनि पुरानै WL लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई फ्लोमा हेरेर साथ दिनु होला भन्दै, सकेसम्म एक लाइक, एक कमेन्ट, एक सेयर चाहिँ गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.